आजको भिडियोमा क्वेसन नम्बर 2 लगायतका केही क्वेसनहरू हेर्नेछौँ। सुरुमा ट्रिकबाट नै सुरु गरौँ। Sin plus sin 2 sin cos, sin minus sin equal to 2 cos sin, cos plus cos equal to 2 cos cos र cos minus cos equal to minus 2 sin sin। 2 को ए बाट सुरु गरौँ। अब यसको सोल्युसन सुरु गर्न हाम्रो यो क्वेसन कुन चाहिँ फर्ममा छ त्यो फर्म हेर्नुपर्छ। यहाँनिर हेर्दाखेरि 2 छ अनि sin sin 2 sin sin भएको चाहिँ यो अन्तिम ट्रिक भनौँ अथवा फर्मुला भनौँ, तर अन्तिममा चाहिँ 2सँग माइनस पनि साइन रहेको हुँदा हामीले यहाँ माइनस थप्नुपर्ने देख्छौँ। मैले माइनस थपेँ, minus 2 sin 75 degree sin 45 degree. यत्तिकै माइनस थपेर छोड्न त पाइएन, फेरि अब यो क्वेसनलाई ब्यालेन्समा राख्नको लागि अर्को माइनस पनि हामीले यसरी थप्नुपर्ने भयो। र अब एउटा माइनस चाहिँ बाहिरपट्टि छ, माइनस बाहिर छ, ब्राकेट स्टार्ट भयो। अब यो फर्ममा गइसके पछाडि हाम्रो एन्सर चाहिँ अब यो फर्ममा आउनुपर्छ अथवा कस माइनस कसको फर्ममा आउनु पर्यो, कस माइनस कसको फर्ममा आउनु पर्यो। अब यहाँनिर चाहिँ दिएका एङ्गलहरूलाई जोड्नु पर्यो, 75 प्लस 45 अनि पछाडि सबट्र्याक्ट गर्नु पर्यो, 75 minus 45 bracket close equal to minus बाहिर नै छ, cos 75 plus 45 भनेको 120 degree minus cos 75 minus 45 भनेको 30 डिग्री भयो, इक्वल टु बाहिर माइनस नै छ। अब cos 120 को क्यालकुलेटर युज गर्यो भने भ्यालु आउँछ माइनस 1/2 आउँछ, अनि माइनस cos 30 भनेको चाहिँ √3/2 हो, इक्वल टु अब यो बाहिरको माइनसले यो माइनसले यो भित्रका दुईटै माइनसलाई पालै पालो मल्टिप्लाई गर्नुपर्छ। सुरुको टर्मलाई मल्टिप्लाई गर्यो भने पोजिटिभ 1/2 हुने भयो भने दोस्रो टर्मलाई पनि मल्टिप्लाई गर्दा पोजिटिभ √3/2 भयो। अब यसबाट यतापट्टि हेरौँ, एलसिएम 2 भयो, न्युमिरेटरमा 1 प्लस √3, यो नै हाम्रो एन्सर भयो। अब 2 को बीलाई हेरौँ त, अब यसको पनि कुन चाहिँ फर्म छ कन्फर्म गरौँ। 2 cos cos भने पछाडि 2 cos cos भएको चाहिँ यो फर्ममा छ हाम्रो क्वेसन। अब हाम्रो एन्सर चाहिँ यो फर्ममा आउनुपर्ने छ अथवा cos plus cos फर्ममा आउनुपर्ने छ। र सुरु गरिहालौँ। cos plus cos अगाडि यहाँ के आउने भयो 105 प्लस 15 अनि पछाडि के आउने भयो 105 minus 15 equal to cos 105मा 15 add गर्दाखेरि 120 हुने भयो प्लस cos 105बाट 15 सबट्र्याक्ट गर्दा 90 डिग्री भयो इक्वल टु cos 120 भनेको माइनस 1/2 भयो प्लस cos 90 भनेको चाहिँ 0 भयो र यसको सोल्युसन माइनस 1/2 मै सकियो। अब क्वेसन नम्बर सीलाई हेरौँ त, यसको फर्म के छ पहिला चिनौँ। साइन साइन छ, साइन साइन भएको चाहिँ यहाँनिर छ, तर त्यति मात्रै भएर त पुगेन, तर हामीलाई के पनि चाहियो माइनस 2 पनि चाहियो भनेपछि यसलाई थपिदिनु पर्ने देख्छौँ। अब मैले माइनस 2 थपेँ, अब माइनस 2 sine 15 degree sine 105 degree थपेको माइनस 2लाई फेरि ब्यालेन्समा मिलाउनको लागि तल पनि माइनस 2 थपिदिनु पर्यो। र यस पछाडि अझै हामीलाई सजिलो बनाउने हो भने चाहिँ माइनस 2 अनि ठुलो भ्यालु भएको ठुलो एङ्गल भएको रेसियो अगाडि लेखेर सानोलाई पछाडि लेख्यौँ भने चाहिँ अलिकति पछाडि प्लस माइनसमा सजिलो हुन आउँछ। बाई माइनस 2 भयो, इम्प्लाइज that अब यो हाम्रो न्युमिरेटरको यो सबै एक्सप्रेसनलाई हेर्दाखेरि हाम्रो यो कम्प्लिटली यो फर्ममा आएर बसेको छ है, माइनस 2 साइन साइनको फर्ममा आएर बसेको छ। अब हाम्रो एन्सर चाहिँ यो कस माइनस कसको फर्ममा आउनु पर्यो। सोही बमोजिम गर्दैछु म। अब cos माइनस कसको फर्म लेखिहालेँ। त्यस पछाडि त हामीहरूले के गर्ने भन्ने थाहा पाइसकेका छौँ। 105 plus 15, 105 minus 15। अब यो डिग्रीमा भइहाल्यो, यसलाई अन्तिममा एन्सरमा डिग्री भनेर लेख्दा नि हुन्छ। र होल बाई -2 छँदैछ, इम्प्लाइज that त्यो -2लाई यसरी छुट्टै -1/2 भनेर बाहिर लेखेर भित्र सिम्प्लिफाई गऱ्यो भने अझ राम्रो देखिन्छ हेर्दा पनि। Cos 105 plus 15 cos 120 degree अनि सिम्बल माइनस रहेको छ र cos 90 degree यस पछाडिको भयो। Implies that -1/2 cos 120 भनेको -1/2 अनि cos 90 भनेको 0 भइहाल्यो, इक्वल टु -1/2। ब्राकेटभित्र हेर्ने हो भने -1/2 माइनस 0 भनेको -1/2 मात्रै भयो र -1/2ले -1/2लाई मल्टिप्लाई गर्दा पोजिटिभ 1/4 आयो। यो चाहिँ हाम्रो सीको सोलुसन भयो। अब क्वेसन नम्बर डीलाई हेरौँ। सुरुमा मैले यो ठुलो भ्यालुलाई अगाडि लेखिदिन्छु, त्यस पछाडि अरू कुराहरू हेरौँला। साइन 105 डिग्रीलाई अगाडि लिएँ, कस 75 डिग्रीलाई पछाडि राखेँ र कुन फर्ममा छ भनेर मैले चेक गर्नुपर्छ। अब साइन कसको फर्ममा भयो, साइन कस भनेको यहाँनिर छ, योसँग हामीलाई के चाहियो, 2 चाहियो, 2 थपौँ पहिला। Implies that 2 sine 105 degree cos 75 degree. अब माथि 2 राखेपछि डिभाइडेड बाई 2 पनि गर्नु सक्नु पर्यो। र अब हाम्रो यो 2 साइन कसको फर्ममा देख्न सक्छौँ हामीले न्युमेरेटरलाई। 2 साइन कसको फर्ममा भइसके पछाडि एन्सर चाहिँ साइन प्लस साइनको फर्ममा आउनुपर्छ, साइन प्लस साइनको फर्ममा एन्सर आउनुपर्छ। र यो ब्राकेटमा अब 105 प्लस 75 र पछाडि 105 माइनस 75, डेनोमिनेटरमा 2 छ। यो डेनोमिनेटरको 2लाई 1/2 भनेर त तानेर ब्राकेटमा साइन 105 प्लस 75 भनेको चाहिँ 180 डिग्री प्लस साइन 105बाट 75 सब्ट्र्याक्ट गर्दाखेरि 30 डिग्री भयो, इक्वल टु 1/2 इम्प्लाइज that लेखेँ। साइन 180 डिग्रीको भ्यालु चाहिँ 0 भयो अनि साइन 30को भ्यालु 1/2 भयो, इम्प्लाइज that 1/2 ब्राकेटभित्र 1/2 मात्रै बाँकी छ। यसको फाइनल एन्सर चाहिँ 1/4 भयो। अहिलेसम्म हेर्दाखेरि मैले 2 नम्बरको एदेखि डीसम्मका सबै सोलुसनहरू सकिसकेको छु। ई र एफ मैले भाइ बहिनीहरूको लागि छोडिदिएँ किनकि क्वेसनहरू खासै गाह्रा छैनन् र अलिकति 2 नम्बरमा अलिकति फरक देखिने भनेका जी र एच हुन्। अब म जी र एच दुईवटै क्वेसनको सोलुसन सुरु गर्दैछु। ल जी नम्बरलाई सुरु गरौँ। अब मैले साइडमा लेखेको ट्रिकमा हेर्ने हो भने साइन कस बाहेक रेसियोहरू छैनन्, तर अहिलेको यो क्वेसन नम्बर जीमा ट्यान र कटको टर्ममा आएको हुँदा अब त्यो ट्यान र कटलाई पनि साइन र कसको टर्ममा कन्भर्ट गर्नु पर्यो र कन्भर्ट गरिसके पछाडि त अब इजी भइ नै हाल्छ। ल ट्यान 15 भनेको sine 15 by cos 15 भयो, प्लस कट भनेको फेरि cos 15 degree by sine 15 degree भयो, इम्प्लाइज that अब एलसिएम ल्याइदिउँ। एलसिएम भनेको कमन इन्टु अदर हो, यहाँ कमन छैन, कस 15 डिग्री र साइन 15 डिग्री नै हाम्रो एलसिएम भयो। एलसिएम आइसके पछाडि हामीले क्रस मल्टिप्लाई गर्छौँ, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, सानै क्लासदेखि हेबिट छ हामीलाई यो। यसरी मल्टिप्लाई गऱ्यो भने साइन 15ले साइन 15लाई गर्दा sine square 15 degree plus cos 15ले कस 15लाई गर्दाखेरि कस स्क्वायर 15 डिग्री भयो। अब न्युमिरेटरमा हेर्ने हो भने हाम्रो यो क्लियर यो फर्ममा देख्न सक्छौँ, sine square theta plus cos square थिटाको फर्ममा छ। यस्तो फर्ममा आएको बेलामा त्यसको रिजल्ट कति हुन्छ, 1 हुन्छ। तसर्थ न्युमिरेटरमा सिधै 1 लेखेर डेनोमिनेटरको सार्दा भयो cos 15 degree dot sine 15 degree equal to 1 into 2 मैले माथि थपेँ, तल पनि 2 थप्नु पर्यो, 2 cos 15 degree sin 15 degree। अब माथि 2 भइहाल्यो। अब यो 2 cos sin को फर्ममा छ, यो फर्ममा छ। अब sin minus sin को फर्ममा एन्सर लेख्नु पर्यो। sin minus sin को फर्ममा एन्सर हुन्छ। यो ब्राकेटमा आउने भयो 15 प्लस 15 भने पछाडिको ब्राकेटमा 15 minus 15 equal to 2 by sin 30 degree minus sin 0 degree equal to 2 by sin 30 भनेको 1 बाई 2 अनि sin 0 को भ्यालु 0 नलेखे पनि भयो। र यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यो तलको 2 जम्प गरेर माथि जान्छ र 2 सँग मल्टिप्लाई गर्छ। त्यसो गर्दा यसको एन्सर चाहिँ 4 आयो। H number cot 75 degree plus cot 15 degree equal to cot 75 भनेको cos 75 by sin 75 degree plus cot 15 भनेको फेरि cos 15 degree by sin 15 degree equal to अब एलसिएम ल्याइदिउँ sin 75 degree sin 15 degree। अब क्रस मल्टिप्लाई गरी हेरौँ, sin 15 degree cos 75 degree plus cos 15 degree sin 75 degree। अब हामीले यो न्युमेरेटरलाई एकदमै ध्यान दिएर हेरौँ त यो पनि एउटा फर्मुलाको फर्ममा रहेको छ। कुन चाहिँ फर्मुलाको फर्म हो भन्दाखेरि sin A plus B को फर्ममा रहेको छ। sin A plus B को फर्मुला के हुन्छ? Sin A cos B plus cos A sin B। ठ्याक्कै यही फर्ममा रहेको छ। A को ठाउँमा हेरौँ त 15 छ भने B को ठाउँमा 75 छ। यसरी कम्पेयर गरेर लेख्ने हो भने अब sin A plus B हुने भयो अथवा sin 15 plus 75 हुने भयो न्युमेरेटरमा। Sin 15 degree plus 75 degree by sin 75 degree dot sin 15 degree equal to sin 90 degree whole by sin 75 degree र sin 15 degree। अब यहाँ 2 थपिसकेपछि माथि पनि पक्कै पनि 2 थप्नु पर्यो। त्यस पछाडि हेरौँ 2 को 2 भइहाल्यो, sin 90 भनेको 1 बाई कुन चाहिँ फर्ममा छ भनेर हेर्नु पर्यो। अब sin साइनको फर्ममा छ, फेरि sin साइनको फर्ममा त हामीले माइनस पनि थप्नुपर्ने हुन्छ। यहाँ हेरेर हेरौँ त sin साइनसँग 2 मात्र नभएर माइनस 2 पनि छ। मैले अगाडि 2 मात्रै थपेँ, अब माइनस पनि थपिदिनु पर्यो यसरी। ल अब फर्मुला एप्लाई गर्ने हो भने फेरि कुन फर्ममा लेख्नुपर्छ? अब हाम्रो एन्सर कस माइनस कसको फर्ममा लेख्नु पर्यो। कस माइनस कस, अगाडि चाहिँ 75 प्लस 15, पछाडि 75 minus 15 equal to minus 2 by cos 90 degree minus cos 60 degree equal to minus 2 न्युमेरेटरमै छ बाई cos 90 भनेको चाहिँ 0 भयो अनि माइनस cos 60 भनेको चाहिँ 1 बाई 2 भयो इक्वल टु के के बाँकी छ त? माथि माइनस 2 बाँकी छ, तल माइनस 1 बाई 2 बाँकी छ। माइनस माइनस प्लस भएर हरायो भने तलको 2 जम्प गरेर माथि गएर मल्टिप्लाई गरेर एन्सर कति आयो? 4 आयो। ल यसरी क्वेसन नम्बर 2 को सोलुसन चाहिँ गर्न सकिने भयो। यो क्वेसन नम्बर 3 क्वेसन नम्बर 1 र 2 मा गरे जस्तो क्वेसन चाहिँ छैन, अलिकति फरक छ। 1 र 2 मा दिएका क्वेसनहरू प्रोडक्ट फर्ममा थिए भने अहिले चाहिँ प्लस अथवा माइनसले कनेक्सन गरेको पाउँदछौँ हामीले क्वेसनमा चाहिँ देख्न सकिन्छ। अब जे होस्, प्रोडक्ट फर्ममा होस् अथवा प्लस माइनसले कनेक्सन गरेको फर्ममा होस्, साइडमा दिएको ट्रिक नै काफी छ।
अब हामीले बुझ्नुपर्ने कुरा के रहन्छ भन्दाखेरि यदि क्वेसन चाहिँ यो लेफ्ट साइडतिरको फर्ममा छ भने हाम्रो एन्सर चाहिँ यो राइट साइडतिरको जस्तो आउँछ, अथवा हाम्रो क्वेसन चाहिँ यो राइट साइडतिरको फर्ममा छ भने एन्सर चाहिँ यो लेफ्ट साइडको फर्ममा आउँछ भन्ने कुरा क्लियर हुनु जरुरी छ। र त्यसरी हेर्ने हो भने चाहिँ अब अहिलेको यो क्वेसन चाहिँ साइन अनि plus sine, sine plus साइनको फर्ममा छ। साइन प्लस साइन भन्नाले यो फर्ममा छ, यो फर्ममा छ भने एन्सर चाहिँ अब यो फर्ममा आउनु पर्यो, अथवा 2 साइन कसको फर्ममा एन्सर आउनु पर्यो। सोही बमोजिम म गर्दैछु। अब सुरुमा 2 छ अनि साइन छ, साइन छ, त्यस पछाडि के छ, कस छ। मैले हिजोको भिडियोमा नै भनेको थिएँ यो पछाडिको यो प्रोडक्ट फर्ममा चाहिँ जहिले पनि यहाँनिर चाहिँ यो दुईटा जोडेर 2ले डिभाइड गर्नुपर्ने हुन्छ अगाडि, भने पछाडि सबट्र्याक्ट गरेर 2ले डिभाइड गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले बताइसकेको छु। अब यतापट्टिको साइडमा हेर्ने भने यो कोलुममा चाहिँ ए प्लस बी हुन्छ, यसमा चाहिँ ए माइनस बी हुन्छ भने जस्तै पछाडिपट्टिको यो कोलुममा यहाँनिर भ्यालु लेख्नु पर्दाखेरि a plus b by 2 गर्नुपर्छ र यहाँनिर चाहिँ a minus b by 2 गर्नुपर्छ। सोही बमोजिम मैले गरिसकेको छु र अब यसको सिम्प्लिफाई मात्रै बाँकी छ। 2 साइन, अब 80मा 16 एड गर्दाखेरि 96 भयो, 96 बाई 2 कस 80बाट 16 सबट्र्याक्ट गर्दाखेरि 64 बाई 2 भयो, इक्वल टु 2 साइन 96 बाई 2 भनेको चाहिँ 48। अब यसलाई अन्तिममा डिग्री लेख्दा हुन्छ, कस 64 बाई 2 भनेको 32 डिग्री। अब क्वेसनले हामीलाई के भनेको छ भन्दा express the following sum or difference into product of trigonometric ratios भनेको छ। क्वेसन चाहिँ प्लस माइनसको फर्ममा छ, एन्सर चाहिँ प्रोडक्ट फर्ममा हुनु पर्यो है भन्ने कुरा गरेको छ। तसर्थ हाम्रो यो एन्सर प्रोडक्ट फर्ममा आइसकेको छ। प्रोडक्ट फर्म भन्नुको अर्थ यहाँनिर डट छ र यति गरिसकेपछि ए नम्बरको सोलुसन सकिन्छ। ल अब बी नम्बरलाई हेरौँ त, कुन फर्ममा छ त्यो चेक गर्नु पर्यो पहिला त। यहाँनिर हेर्ने हो भने साइन अनि त्यसपछि यहाँ सिम्बल माइनस छ अनि साइन, साइन माइनस साइन भनेको यो फर्ममा चाहिँ हाम्रो क्वेसन छ। अब एन्सर चाहिँ पछाडिको यो फर्ममा आउनु पर्यो अथवा 2 कस साइनको फर्ममा चाहिँ एन्सर आउनु पर्यो। सुरु गरिहालौँ, 2 कस अनि यहाँ साइन, अनि यहाँ के हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो र यो ब्राकेटमा के हुन्छ भन्ने कुरा नि बुझ्नु पर्यो। अगाडि चाहिँ प्लस गरेर 2ले डिभाइड गर्ने, पछाडि चाहिँ माइनस गरेर 2ले डिभाइड गर्ने। Implies that 2 cos 100 by 2 sin 40 by 2 अथवा एन्सर डाइरेक्ट लेख्न पनि सकिन्छ, अलिकति सिम्प्लिफाई गरेँ मैले। 2 cos 50 degree dot sin 20 degree. ल बी को सोल्युसन पनि भइहाल्यो। अब क्वेसन नम्बर सीलाई हेरौँ, कुन फर्ममा छ हेरौँ त। Cos minus cos, cos minus cos भनेपछि यो अन्तिमको यो फर्ममा छ क्वेसन चाहिँ, एन्सर चाहिँ यो फर्ममा आउनु पर्यो। माइनस 2 साइन साइनको फर्ममा एन्सर आउनु पर्यो, इक्वल टु माइनस 2 अनि यहाँ साइन अनि फेरि साइन, अगाडि चाहिँ 30 प्लस 80 बाई 2 हुने भयो अनि पछाडि 30 माइनस 80 बाई 2 हुने भयो, इक्वल टु माइनस 2 साइन 110 बाई 2 हुन्छ अनि पछाडि साइन माइनस 50 बाई 2 भयो। फर्दर सिम्प्लिफाई हेरौँ, माइनस 2 माइनस 2 अनि साइन यहाँनिर चाहिँ 55 डिग्री भयो, साइन यहाँनिर चाहिँ माइनस 25 डिग्री भयो। अब मैले हिजोको क्लासमा पनि एउटा कुरा गरेको थिएँ, यसरी यहाँ रेसियोसँग यहाँ एङ्गलको भ्यालु आउँदाखेरि, यसरी एङ्गलको भ्यालु आउँदाखेरि यदि नेगेटिभमा छ भने के गर्ने भन्ने कुरा रहन्छ। र मैले हिजो सर्टकटमा भनेको थिएँ, जुन अहिले यहाँ साइन देख्न सक्छौँ, यदि त्यसको ठाउँमा कस अथवा सेक भएको भए चाहिँ यहाँनिरको साइन जे भए पनि इग्नोर गर्ने, नलेख्ने। तर कस र सेक बाहेक जे छ त्यो भएको बेलामा फेरि त्यो साइनलाई बाहिरको साइनसित मल्टिप्लाई गरेर एन्सर लेख्नुपर्छ भन्ने कुरा मैले हिजै भनिसकेको छु। त्यसरी बुझ्ने हो भने चाहिँ यहाँनिर अहिले साइन छ, अब यस्तो केसमा चाहिँ अब हामीले मल्टिप्लाई गर्नुपर्ने भयो। यो माइनस र बाहिरको माइनस मल्टिप्लाई गर्दा हरायो अथवा प्लस भएर सकियो। एन्सर चाहिँ कति भयो? 2 साइन 55 डिग्री र साइन 25 डिग्री, यो एन्सर भयो। र म फेरि पनि रिपिट गरेँ, यदि यो साइनको ठाउँमा यदि कस माइनस 25 डिग्री आइदिएको भए कस 25 मात्रै लेखे हुन्छ भन्न खोजेको मैले। त्यस्तै सेक माइनस 25 भइदिएको भए पनि सेक 25 मात्र लेख्दा हुन्छ भन्न खोजेको हुँ। र यो किन कसरी भन्ने कुरा डिटेलमा क्लास 9 मा पढिसकेको हुँदा अहिले फर्मुलाको रूपमा सम्झेर पढ्न म रिक्वेस्ट गर्दछु। अब क्वेसन नम्बर डी को पालो कुन चाहिँ फर्ममा छ चेक गरौँ। Cos plus cos, cos plus cos भनेको यहाँनिर छ, यो फर्ममा चाहिँ क्वेसन छ, एन्सर चाहिँ यो फर्ममा आउनु पर्यो 2 कस कसको फर्ममा। अब लेखिहालौँ 2 कस कसको फर्ममा एन्सर आउँछ थाहा पाइसके पछाडि यसरी ब्राकेट दिउँ, 75 प्लस 15 का मुनि 2 र पछाडि 75 माइनस 15 बाई 2, 2 कस 75 प्लस 15 भनेको 90, 90 बाई 2 भनेको 45 degree dot cos 75 minus 15 भनेको 60, 60 बाई 2 भनेको फेरि 30 डिग्री। क्वेसनले हामीलाई के मागेको छ भन्दाखेरि यो जुन क्वेसन छ त्यसलाई प्रोडक्ट फर्ममा, प्रोडक्ट पनि केसको भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियोजको भनेको छ, यो फर्ममा एन्सर लेख्न भनेको छ। र यदि हामीले यसलाई फर्दर सिम्प्लिफाई गऱ्यौँ भने चाहिँ यो क्वेसन चाहिँ फाइन्ड the value भनेको बेलामा गरे जस्तो हुने भएको हुँदा अहिले यो क्वेसनले मागेको सोल्युसन यति नै हुन्छ र यतिमा मैले यसको सोल्युसन छोडिदिएँ। र यसलाई हामीले फाइन्ड the value भनेको केसमा चाहिँ अझ कस 45 को भ्यालु कस 30 को भ्यालु राखेर सिम्प्लिफाई गर्न चाहिँ सक्छौँ। ल अब क्वेसन नम्बर ईलाई हेरौँ। पहिला यो कुन फर्ममा छ चेक गरौँ। अहिले cos minus cos, cos minus cos भन्नाले यो फर्ममा देख्न सक्छौँ। यो फर्ममा क्वेसन हुनुको अर्थ हाम्रो एन्सर यो फर्ममा छ भनेर बुझि पनि सक्यौँ। माइनस 2 साइन साइनको फर्ममा एन्सर आउनु पर्यो, माइनस 2 साइन फेरि पनि साइन। अब यहाँनिर 80 plus 40 by 2, 80 minus 40 by 2 plus that minus 2 sine 80 plus 40 भनेको 120 बाई 2 भनेको चाहिँ 60 डिग्री भयो। साइन 80 माइनस 40 भनेको 40, 40 बाई 2 भनेको कति भयो 20 डिग्री। ल अब यसले फाइन्ड the value भनेको भयो साइन 60 को ठाउँमा भ्यालु राखेर अझै हामीले सिम्प्लिफाई गर्न सक्थ्यौँ, तर मैले अगाडि नै भनिसकेँ प्रोडक्ट अफ ट्रिगोनोमेट्रिक रेसियोज भनेको छ, यो फर्ममा एन्सर लेख्नु पर्दाखेरि यति नै यसको एन्सर भयो। ल क्वेसन नम्बर एफलाई हेरौँ है त। अब यो अरू क्वेसनभन्दा अलिकति फरक छ। माथि क्वेसनहरूमा एङ्गल डाइरेक्टली न्युमेरिकल भ्यालुमा थिए, हामीलाई हेर्न पनि क्यालकुलेसन गर्न पनि सजिलो थियो भने अहिले चाहिँ एङ्गललाई चाहिँ लेटरको फर्ममा लेखिदिएको छ। जे होस् माथि यो ए नम्बरमा यहाँ जुन 80 भनेर देख्छौँ, यो 80 भने जस्तै यो एङ्गल हो 3b plus a, यो त्यस्तै एङ्गल हो भनेर बुझ्नु पर्यो। र यहाँनिर यो 16 भने जस्तै यो b plus 3a त्यस्तै एङ्गल हो भनेर चाहिँ सम्झिनु पर्यो। अब यहाँ 3b र a देख्दा यिनीहरू दुईवटा एङ्गल हुन् कि भनेर हामीले यसरी चाहिँ बुझ्नु भएन, यो सिङ्गल एङ्गल हो, यो पनि सिङ्गल एङ्गल हो भनेर बुझ्नु पर्यो। र अब त्यति बुझिसके पछाडि कुन चाहिँ फर्ममा छ त्यो चेक गरिहालौँ। अगाडि साइन छ, त्यसपछि मेन बिचको साइन हेर्नु पर्यो, सिम्बल हेर्नु पर्यो, माइनस छ अनि फेरि sine, sine minus sine, sine minus sine भनेको यो दोस्रो ट्रिकको फर्ममा छ। एन्सर चाहिँ के लेख्नुपर्छ अब 2 कस साइनको फर्ममा लेख्नुपर्छ, 2 कस त्यस पछाडि साइन। अब यहाँ के लेख्ने भन्ने कुरा रहन्छ, यहाँ चाहिँ दिएका दुईटा यिनी एङ्गलहरूलाई जोडेर 2ले डिभाइड गर्ने हो। एड गरिदिउँ त 3b plus एलाई र b plus 3 एलाई मैले एड गरेँ, एड गरिसके पछाडि 2ले डिभाइड गर्नु पर्यो यसरी। त्यस्तै तिनै एङ्गलहरूलाई अब सबट्र्याक्ट गर्नु पर्यो, 3b plus a अगाडिको भयो, अब माइनस, अब यहाँनिर चाहिँ दुईटा लेटर b र 3b, b र 3a छन्, दुईटैलाई माइनस गर्नु पर्यो, माइनस b minus 3a अनि बाई 2 छ, 2 कस, अब सिम्प्लिफाई मात्रै बाँकी भयो। यहाँनिर हेरौँ 3b र b add गर्दाखेरि कति भयो 4b भयो, 4b भयो। त्यस्तै यो ए र 3a add गर्दाखेरि कति भयो? 4a भयो बाई 2 साइन ब्राकेट स्टार्ट। यो 3bबाट यो b घटाऊ भनेको छ, 2b answer हुने भयो। अनि यो एबाट माइनस 3a subtract गर, एबाट माइनस 3a गर भनेको छ, यो भन्नुको अर्थ फेरि माइनस 2a भयो by 2, implies that 2 cos। अब यहाँनिर माथि न्युमेरेटरबाट 2 कमन तानिदिने हो भने, 2 कमन तानिदिनु भने यस्तो फर्ममा आउँछ, यस्तो फर्ममा आउँछ। र पछाडिबाट पनि हामीले 2 कमन तान्न सक्छौँ। 2 कमन तान्यौँ भने यो फर्ममा आएर बस्ने भयो। त्यसपछि यो 2 र यो 2 क्यान्सल गर्न सक्छौँ भने यो 2 र यो 2 पनि क्यान्सल गर्न सक्छौँ। इम्प्लाइज that 2 कस, अझै पनि यहाँ 2 2 बाँकी छ, अझै पनि 2 कमन तानिदिने हो भने बी प्लस ए बाँकी रहन्छ भने पछाडि के छ? साइन बी माइनस ए बाँकी रहन्छ। यो चाहिँ हामीलाई चाहिएको प्रोडक्ट फर्मको सोलुसन भयो।